हरे कृष्ण सम्पूर्ण भक्तहरूलाई। सो अबको केही सिरिजहरू चाहिँ म के सोचिरहेको छु भने हाम्रो हरेक दिन श्रीमद् भागवतम हुन्छ, त्यो श्रीमद् भागवतमबाट मन परेको कुराहरू म हजुर समक्ष सेयर गर्नेछु। सो आज हाम्रो मन्दिरमा चर्चा भएको थियो श्रीमद् भागवतम तेस्रो स्कन्ध 30 अध्यायको 6 नम्बर श्लोक। आत्मजाये सुतग्रह पशुद्रविण बन्धुषु निरुध मूल हृदय आत्मानां बहुमन्यते। सो यसको अर्थ चाहिँ यो चाहिँ आसक्तसँग सम्बन्धित रहेको छ र यसमा चाहिँ कसरी चाहिँ एउटा व्यक्तिले यो भौतिक जगतमा ऊ कसरी फस्छ त भन्ने कुरा चाहिँ यो श्लोकमा बताउन खोजिएको छ। जस्तो यहाँ चाहिँ तपाईँको चाहिँ एउटा भनेको आफ्नो शरीरसँग आसक्त, दोस्रो भनेको चाहिँ श्रीमतीसँग आसक्त, यदि श्रीमती छ भने श्रीमानसँग आसक्त, त्यस पछाडि घरसँग आसक्त, त्यस पछाडि छोराछोरीसँग आसक्त, त्यसपछि जनावरसँग आसक्त, त्यस पछाडि सम्पत्तिसँग आसक्त र साथीहरूसँग आसक्त। यसरी सातवटा वस्तुसँग, सातवटा यस्ता विषयसँग चाहिँ हाम्रो के रहेको हुन्छ, आसक्त रहेको हुन्छ। अब अनि यही आसक्तमा परेर नै हामी बद्ध भइरहेका हुन्छौँ, यही संसारमै रमाउन खोजिरहेका हुन्छौँ। सो प्रभुपादजीले यहाँ चाहिँ विशेषतः हामी कसरी फस्छौँ त भन्ने कुरा चाहिँ उहाँले बताउनु भएको छ। र प्रभुजीले आफ्नो क्लासमा के बताउनु भएको थियो भन्दाखेरि चाहिँ जस्तो उहाँको सबैभन्दा एउटा मन परेको कुरा चाहिँ मलामी, मलामीको अर्थ यो चाहिँ कतिसम्म सत्य हो उहाँले पनि क्लासमा भन्नुभएको थियो। मलामी भनेको चाहिँ म पनि लाइनमा छु। हेर्नुहोस्, हामी सबै एउटा चाहिँ यात्रामा छौँ, एउटा यात्रामा छौँ। जस्तो कि हामी मानौँ तपाईँ कुनै ठाउँमा चाहिँ घुम्न जानुभयो, मानौँ चाइना जानुभयो, मानौँ इन्डिया जानुभयो, तीर्थयात्रा जानुभयो भने त्यहाँ घरै बनाउँछु भनेर हामी त्यति सोचिएको हुँदैन, होइन? हामी त्यहाँ 5 दिनको लागि हुन्छ, 5 दिन बिताउँछौँ अनि त्यस पछाडि फर्किहाल्छौँ। हामीले त्यहाँ धेरै सोच्दैनौँ, गइन्छ आइन्छ। त्यस्तै प्रकारले हाम्रो यो संसारमा पनि ठ्याक्कै त्यही नै हुने गर्छ। यहाँ पनि हामी केही समय आएका हुन्छौँ, तर हामी घर जानु छ भन्ने कुरा हामीले भुलिरहेका हुन्छौँ। सो जसको कारणले म लामी अर्थात् के हो त यसको अर्थ भन्दाखेरि तपाईँको चाहिँ म पनि लाइनमा छु भनेर भन्नुभएको थियो प्रभुजीले आँसु गरेर। किनकि तपाईँको चाहिँ हामी सबै लाइनमा नै छौँ। हेर्नुहोस्, हामी सबै यो हामी 100 वर्षपछि न तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ हुनुहुन्छ, न म हुन्छु, हामी कोही पनि हुँदैनौँ। हेर्नु न, यो सोच्ने कुरा होइन र, यो सोच्ने कुरा हो नि त। भनेपछि त्यस पछाडि चाहिँ हामी कहाँ जान्छौँ त? 100 वर्ष अगाडि हामी कहाँ थियौँ, 100 वर्षभन्दा पछि हामी कहाँ हुनेछौँ, यसको बारेमा नै थाहा नै छैन। अनि हामी ठुला ठुला कुरा गर्छौँ, होइन? सो यो पनि एउटा लजिकल कुरा त हो नि त, होइन र? थाहा छैन, यसलाई चाहिँ नेचुरल हो, यसमा के टेन्सन, के दुखाउने, टाउको दुखाउने भन्ने त्यो भनेको चाहिँ के हो त भन्दाखेरि हामी या त त्यो इग्नोरेन्स is a bliss भन्छ नि, हामी त्यो इग्नोरेन्समा रहेर हामी आनन्दित हुन खोज्छौँ। तर वास्तवमा यदि यो सत्यताको खोजी गर्ने हो भने यसमा ठुलो गहिराइ छ नि त, होइन र? सो प्रभुजीले पनि त्यो कुराहरू जोड्नु भएको थियो। र त्यस पछाडि हामी चाहिँ जस्तो मान्छेहरू आफ्नो शरीरसँग भनेको मतलब अब हामी जिम सिम गएर आफ्नो शरीरलाई एकदमै टक्क बुढो हुन चाहँदैनौँ हामी, होइन? सबैले चाहँदैनौँ, यो स्वाभाविक हो, होइन? तर यो किन हुन्छ त भन्दाखेरि चाहिँ मेकअपहरू गरिरहेको हामी देख्न सक्छौँ। सो यो वास्तवमा यो के को कारणले हो भन्दाखेरि हामी शरीरसँग बढी नै आसक्त हुन्छौँ। शरीरलाई जस्तो सुकै शरीरलाई पनि हामी चाहिँ के गराउन खोज्छौँ त, राम्रो बनाउन खोज्छौँ, होइन? तपाईँहरूले चाइनामा जानुभयो भने त्यहाँ चाइनिज मेकअप हुन्छ। सो तपाईँको चाहिँ यहाँ यति नङ हुन्छ, यो नङमा चाहिँ तपाईँको त्यो केकको पेन्ट लाएर तपाईँको चाहिँ यत्रो लामो नङ बनाएर अनि त्यहाँ डिजाइन गरिरहेका हुन्छन्। हेर्नुहोस्, सो भनेको मान्छे विविध कुराहरू गरि नै रहेका हुन्छन् मान्छेहरूले। किन भन्दाखेरि चाहिँ त्यो शरीरमा आसक्ति भएर हामी पनि त्यो गरिरहेका हुन्छौँ। यो भन्दै गर्दाखेरि मलाई लागु नहुने भन्ने चाहिँ होइन, म पनि साधक हो, मलाई पनि यो समस्या छ, होइन? तर हामीले चाहिँ यसलाई सुधार गर्नुपर्छ। र त्यस पछाडि उहाँले एउटा जोड दिनुभएको कुरा जसरी चाहिँ पशु, पहिलाको समयमा पशु भनेको चाहिँ हिँड्नको लागि र घरमा राखिने गरिन्थ्यो, होइन? चढ्नको लागि, होइन? गोरुहरू, होइन? त्यस पछाडि चाहिँ अन्य त्यस्ता जनावरहरू राखिन्थ्यो आफ्नो सहज होस् भनेर। अहिलेको समयमा चाहिँ हामीले ती पशुहरूलाई चाहिँ के भनिन्छ, अनि कसैको आफ्ना पशुलाई हान्यो कसैले, होइन? आफ्नो गोरुलाई मजाले हान्यो भने ए मेरो गोरुलाई हान्छ तँलाई पक्लास भनेर हामी भनिन्थ्यो, होइन? सो त्यस्तै गरेर अहिलेको समयमा चाहिँ हामीले जस्तो आफ्नो कार छ, आफ्नो चाहिँ केही भनौँ स्कुटर छ, कसैले चाहिँ तपाईँको छोइदियो भने हामी के गर्छौँ त, टक्कै मेरो स्कुटरलाई किन छोइस् भनेर हामी भनिरहेका हुन्छौँ, होइन? सो त्यो प्रेम पनि हो, तर कहिलेकाहीँ चाहिँ हामी एकदमै एकदमै त्यही नै लौ न, मेरो त सर्वस्व गयो भनेर हामी यति क्रोधित हुन्छौँ। अफकोर्स आफ्नो वस्तु हो, आफूले ल्याएको वस्तु हो, त्यसमा चाहिँ तपाईँको चाहिँ त्यसलाई रिपेयर गर्नुपर्छ अनि त्यस पछाडि त्यसलाई चलाउनु पनि पर्छ। तर कहिलेकाहीँ हामी एकदमै अधिक हुन्छौँ र चाहिँ हाताहातै गर्न सुरु गर्छौँ, होइन। सो त्यसको समस्याको समाधान हुनसक्छ, त्यसलाई गएर चाहिँ बनाउन सकिन्छ, उहाँसँग छलफल गर्न सकिन्छ अथवा प्रहरीसँग छलफल गर्न सकिएला, होइन। त्यसलाई चाहिँ सही मार्गबाट पनि त्यसको समस्याको समाधान गर्न सकिन्छ। तर हामी कहिलेकाहीँ यदि आसक्त हुन्छौँ कि हामी आफू नै त्यो जस्तो लाग्छ, आफैलाई नै चोट लागे जस्तो चाहिँ त्यतिसम्म चाहिँ हाम्रो चाहिँ हुनु हुँदैन, होइन। सो यस्तो चाहिँ आसक्त हामी भइरहेका हुन्छौँ। त्यस पछाडि श्रीमती, होइन, उसले मलाई कति सेवा गरेको छ, हेरेको छ भन्ने यस्तो खालको पनि छ। त्यस पछाडि बच्चाहरू, होइन, त्यस पछाडि जनावरहरूमा पनि तपाईँको चाहिँ त्यस्तै हुन्छ। आफ्नो कुकुर बिरालाहरू केही छन् भने चाहिँ त्यसमा चाहिँ हामी आसक्त भइरहेका हुन्छौँ। सो यो सबैबाट चाहिँ हामी के गर्नुपर्छ त भन्दाखेरि अनासक्त हुनुपर्छ। भन्न सजिलो छ, फेरि गर्न गाह्रो छ। फेरि अनासक्त हुनुको मतलब के हो त भन्दाखेरि आफ्ना जिम्मेवारीलाई भुल्नु चाहिँ होइन, होइन। प्रभुजीले क्लासमा भन्नुभएको थियो, सुबला गिरधारी प्रभुजीले, कि तपाईँको चाहिँ डिट्याच्ड एन्ड ड्युटिफुल भन्ने कुरा गर्नुभएको थियो। सो जसको कारणले गर्दाखेरि हामी डिट्याच पनि हुनुपर्छ र आफ्नो जिम्मेवारीहरूलाई पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो, होइन। म उहाँको लागि यो गर्दैछु, तर मैले चाहिँ पहिला बुवा आमाको लागि गर्दैछु भने अब भगवान्को भक्तको लागि गर्दैछु, मैले केही सेवा गर्दैछु यो भगवान्कै लागि गर्दैछु, मैले चाहिँ केही गाडी कुदाइरहेको छु यो भगवान्कै लागि गरिरहेको छु। सो यो चेतनामा चाहिँ हाम्रो के हुनुपर्छ त, हाम्रो मानसिकता हुन जरुरी छ। यदि त्यो भयो भने चाहिँ हामी के हुन्छौँ त भन्दाखेरि अनासक्त पनि हुन्छौँ र चाहिँ हामी ड्युटिफुल पनि हुन्छौँ र यसरी चाहिँ हामीले ग्रेजुअल्ली, होइन, बिस्तारै आफ्नो भक्तिलाई चाहिँ एउटा सुदृढीकरण अथवा चाहिँ राम्रो दिशातिर, गन्तव्यतिर हामी लैजान सक्छौँ। सो जसको कारणले गर्दाखेरि हामीले यो श्लोकबाट हामीले यो शिक्षा लिन सक्छौँ कि हामी चाहिँ आसक्त हुनु हुँदैन। आसक्तका यस्ता सातवटा तपाईँको विषयहरू हुन्छन्। आसक्त र जिम्मेवारीमा तपाईँको चाहिँ धेरै कुराहरू फरक छ। कहिलेकाहीँ हामीले जिम्मेवारी हो भन्दैमा जाँदा तपाईँको चाहिँ आफ्नो भक्ति सेवालाई चाहिँ छुट्यो भने, आफ्नो चाहिँ मालै छुट्यो भने त्यो चाहिँ राम्रो भएन, होइन। आफ्नो माला, आफ्नो साधना सँगसँगै हामीले आफ्ना जिम्मेवारीहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ। यदि त्यो भयो भने जसरी एउटा ट्रेन गुड्नको लागि हामीलाई दुईवटा चाहिँ तपाईँको के हुन्छ त, पटरीमा दुईवटा चाहिँ के हुन्छ, लेन हुन्छ नि, होइन। सो दुईवटा चाहिँ हाम्रो स्टिलको हामी देख्न सक्छौँ। यदि एउटा छैन भने त्यहाँ चाहिँ त्यो ट्रेन क्र्यास हुन्छ। सो जसको कारणले गर्दाखेरि हामीले त्यसरी नै ब्यालेन्स एप्रोचमा आफ्नो भक्ति पनि जोगियोस् र आफ्नो जिम्मेवारी पनि होस्। किनभने जिम्मेवारीले पनि त्यो जिम्मेवारी गर्दै जाँदाखेरि हाम्रो शुद्धिकरण पनि भइरहेको हुन्छ। त्यो कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन भन्ने कुरा पनि प्रभुजीले जोड दिनुभएको थियो। हरे कृष्ण।